नमस्ते मित्रहरू, हामीलाई यो ज्ञानको आवश्यकता छ। आज मानिसभित्र कसैलाई हामीले डर देखाउँछौँ भने त्यो डर उसमा बढ्दै जान सक्छ, यदि उसले आफ्नो डरमाथि ध्यान दिन सकेन भने। त यी बाटोमा खाल्टो छ भन्ने मलाई थाहा छ, मैले ध्यान दिएको छु भने त्यो खाल्डोबाट म जान सक्दिनँ। त्यस्तै हामीमा डर छ भनेर हामीले थाहा पाउँदै गयौँ भने त्यो डर आफै कम हुन सक्छ। त्यसैले ध्यानमा, योगमा जोडिनु होला। त्यस्तै हामीमा पनि रिस छ, त्यो रिसले हामीमा असर पारो भनेर हामीलाई थाहा भयो भने त्यो रिस हामी आफै कम गर्न सक्छौँ। त्यसैले हामीलाई ध्यानको आवश्यकता पर्छ, योगको आवश्यकता पर्छ। दैनिक सानो सानो कुरोले चिन्ता लाग्छ, राति सुत्दाखेरि तर्सिने समस्या हुन सक्छ। यस्तो समस्या छ, डिप्रेसन, एन्जाइटी, धेरै मनमा कुरा खेल्ने, यस्तो समस्या छ भने तपाईँहरू योगमा जोडिनुहोला, ध्यानमा जोडिनुहोला। दैनिक ध्यान गर्नु, आफ्नो लागि बिहानको समय दिन सक्नुहुन्छ। तपाईँले आफ्नो लागि बिहानको समय दिन सक्नुहुन्छ, योग गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, त्यति नै तपाईँको मन सकारात्मक बन्दै जान सक्छ। हामीभित्रको शान्ति उत्पन्न हुन्छ। त्यो शान्ति बाहिर धन सम्पत्ति पैसाले धेरै भएर राम्रो काम बनेर मिलेको शान्ति होइन। तपाईँ बाहिर जे काम गर्दै हुनुहुन्छ तपाईँ भित्रबाट शान्त भएर गर्न सक्नुहुन्छ। यदि तपाईँले बिहानको समय आफ्नो लागि योगमा, ध्यानमा दिन सक्नुभयो भने। जति पनि आज परिवारमा समस्याहरू छन्, मनमुटाव भएको छ, सुख शान्ति प्राप्त भएको छैन भने एउटा काम गरौँ, आफ्नो परिवारको लागि समय दिउँ। आज के के राम्रो भयो काम गर्दाखेरि, आज दिनमा के के राम्रो भयो त्यो राम्रोको बारेमा कुराकानी गरौँ, एकअर्कोमा सकारात्मक कुरा गरौँ, मनका कुरा गरौँ, धनका कुरा मात्रै होइन। धनका कुरा गरेर धन मात्रै बढ्यो, मनका कुरा गरौँ, सुखका कुरा गरौँ, शान्तिका कुरा गरौँ। जति हामी सुख शान्ति आफ्ना मनका भावनाका कुरा गर्छौँ त्यति नै त्यो परिवारमा सुख शान्तिको बास हुन्छ। त्यो परिवारमा, त्यो घरमा सुख शान्तिको बास तब मात्रै हुन्छ जब हामीले सुख शान्तिका कुरा गर्छौँ, एक अर्को बीच कुरा लुकाउँदैनौँ, जस्तो छ त्यस्तै हामी आफ्नो परिवारसँग कुरा गर्छौँ, कुनै कुरा लुकाउँदैनौँ, त्यहीँबाट सुख शान्ति प्राप्त हुन्छ। आजको दिनमा के के राम्रो भयो आफ्नो परिवारसँग नलुकाउनु होला, परिवारलाई भन्नुहोला आफ्नो खुल्ला हृदयले। तपाईँ भित्र खुल्ला हृदय बनाएर आफ्नो परिवारलाई प्रेम गर्न सक्नुभयो भने, तपाईँले थोरै पैसा दिनुभयो भने पनि परिवार खुसी सन्तुष्टि हुन सक्नुहुन्छ। तर तपाईँ हामीले विभिन्न कुराहरू लुकाएर आफ्नो परिवारसँग नराम्रा बोलीवचन र व्यवहार मात्र गरेर धन सम्पत्ति मात्रै धेर दिएर त्यो परिवारमा सुख शान्ति प्राप्त हुन सक्दैन। किनकि सुख शान्ति भनेको एउटा ऊर्जा हो, हरेक घरमा ऊर्जा शक्ति हो। सुख शान्ति भनेको त्यो ऊर्जाको व्यवस्थापन हामी आफैले गर्नुपर्छ। हाम्रा शब्द, बोलीवचन, हाम्रा व्यवहार, दैनिक हामी रिसाउँछौँ भने त्यो घरमा पनि अशान्ति हुने गर्छ। दैनिक हामी शान्त हुने गर्छौँ भने त्यो घरमा पनि बिस्तारै बिस्तारै शान्तिको ऊर्जा प्राप्त हुन्छ भनिन्छ। शान्ति भनेको ऊर्जा महसुस गरिने हो। तपाईँ मन्दिरमा जानुभयो भने तपाईँ शान्तिको महसुस गर्न सक्नुहुन्छ नि। किन तपाईँलाई थाहा छ मन्दिरमा कुनै पनि व्यक्तिले नराम्रो शब्द बोल्नु हुँदैन र नराम्रो सोच्नु हुँदैन। सबै व्यक्तिले राम्रो सोचेको त्यो ऊर्जा जुन भाइब्रेसन, मनको भाइब्रेसनले गर्दाखेरि त्यो मन्दिरको वातावरण त्यो शान्त बन्ने गर्छ। अब आफ्नो घर परिवारमा हामीले धन सम्पत्तिको मात्र कुरा नभइकन हामीले मनको कुरा गरौँ, किनकि हाम्रो मनले नै शान्ति निर्माण गर्छ, हाम्रो मनले नै सुख निर्माण गर्छ। आजबाट मनलाई कसरी शान्त बनाउने कुरो गरौँ, बाटो खोजौँ। त्यो बाटो हो दैनिक योग गरौँ, ध्यान गरौँ आफ्नो परिवारमा बसेर, र आफू पनि शान्त हौँ, आफ्नो परिवारलाई पनि शान्त बनाउँ। किनकि हरेक व्यक्तिले मनको सुख शान्ति खोज्नु भएको हुन्छ। मनको सुख शान्ति तब प्राप्त हुन्छ हामीले कुनै पनि कुरा लुकाउँदैनौँ, दबाउँदैनौँ, बास जस्तो छ त्यस्तै स्वीकार्छौँ।
एक अर्को बीच हामी डर देखाउँदैनौँ भने त्यहाँ सकारात्मक ऊर्जा प्राप्त हुन्छ। तर एक अर्को बीच हामी डर देखाउँछौँ, हामी डराउँछौँ कुनै काम बनाउन भने त्यहाँ अब नकारात्मक ऊर्जाले हामीलाई बन्धनमा पार्ने गर्छ र हामीलाई सुख शान्ति प्राप्त हुँदैन। कारण पैसाको होइन, कारण ऊर्जाको हुन्छ। शक्तिको, सकारात्मक शक्तिको आवश्यकता पर्छ हाम्रो घरमा, हाम्रो परिवारमा र हाम्रो काम गर्ने क्षेत्रमा। त्यसैले आफ्नो परिवारमा, आफ्नो घरमा एउटा शान्तिको वातावरण बनाउनुपर्छ। शान्तिको वातावरण बनाउनको लागि आजैबाट हामीले जस्तो छ मेरो जीवनमा समस्या त्यसलाई स्वीकार्ने, अरू व्यक्तिले के भन्ला भनेर आफ्नो समस्यालाई, आफ्नो मनको पीडालाई दबाउन कहिले पनि नखोज्नुहोला। जति मनमा दुःख कष्ट पीडालाई, सानो सानो दुःख कष्ट पीडालाई जति हामी मनमा दबाउँछौँ त्यति नै त्यो एक दिन खतरनाक डिप्रेसन, एन्जाइटी बन्न सक्छ र मानिस आत्महत्या गर्न पुग्छ। त्यसैले मनमा कुनै पनि कुरालाई नदबाउने, नलुकाउने, बस जस्तो छ त्यस्तै आफूले स्वीकार्ने, आफ्नो मिल्दो परिवारसँग त्यसको बारेमा कुरा गर्ने। कसरी गर्न सकिन्छ? साना साना मनका कुराहरू आफ्नो परिवारसँग सेयर गर्न सुरु गर्नुहोस्, त्यही परिवारमा सुख शान्ति प्राप्त हुन्छ। सुख शान्ति बाहिरबाट प्राप्त हुने होइन। सुख शान्ति हाम्रा मिठा बोलीवचन र शब्दहरूले त्यो घरको वातावरण बनाउँछ। घरको सुख शान्तिको माहौल एउटा ऊर्जा निर्माण गर्छ। सकारात्मक हेरौँ, सकारात्मक सुनौँ, सकारात्मक पढौँ। किन भन्दाखेरि नि एउटा हाम्रो मन सही दिशामा लग्न मद्दत गर्छ। त्यसैले मित्रहरू, आजको युगमा अत्यन्तै महत्त्वपूर्ण छ योग ध्यानमा तपाईँहरू अनिवार्य जोडिनुहोला र आफ्नो परिवारलाई पनि जोड्नुहोला। अबको युग हरेक व्यक्तिले मनको सुख शान्ति खोजेको हुन्छ। हामी काम गर्दैछौँ, त्यही काममा सुख शान्ति प्राप्त गर्न सक्छौँ। यदि बिहानको समय जसरी हामीले आफ्नो मोबाइललाई चार्ज गर्छौँ त्यस्तै गरी हामीले आफ्नो मनलाई चार्ज गर्न सकिएन भने हामीले खोजेको सुख शान्ति प्राप्त हुन सक्दैन। मनलाई चार्ज गर्नु भनेको ध्यान गर्नु, दैनिक ध्यान गर्नु। ध्यान गर्नु भनेको जस्तो छ त्यस्तै स्वीकार्नु, स्वीकार्न सक्ने, हेर्नु, थाहा पाउनु। त्यसैले ध्यानमा जोडिनु, योगमा जोडिनु होला। धन्यवाद।